उसलाई कन्भिन्स गराएर त्यसपछि आफ्नो जुन प्लान हो अथवा आफूले भन्न खोजेको कुरा तपाईँले प्रुभ गर्न प्रयत्न गर्नु। र तपाईँहरू सबभन्दा मुख्य कुरा अब तपाईँले यो अहिले तपाईँ जहाँ परीक्षामा हुनुहुन्छ, मैले जनरल कुराहरू भने तपाईँ परीक्षामा हुनुहुन्छ, तपाईँ परीक्षामा सबभन्दा पहिला you take it very easily, कुनै पनि कुरा टेन्स नहुनुहोस्। एउटा कुनै विषय आयो भने त्यो विषयलाई कसरी सोध्ने भन्ने कुरा प्रत्येक व्यक्तिको तपाईँ आफ्नै पर्सेप्सन हुन्छ। केही पोइन्टहरू कमन भए तापनि त्यसलाई हेर्ने दृष्टिकोण र प्रस्तुत गर्ने विषय चाहिँ तपाईँको भिन्न भिन्नै हुन्छ। त्यो तपाईँको जुन पर्सेप्सन छ त्यो कुरा तपाईँले राम्रोसँग राख्नु। र नेपाल प्रहरी एज सच एउटा ग्रुपमा काम गर्छ, त्यो इन्डिभिजुअल संस्था होइन, बाहिर सिभिलमा काम गर्ने संस्था होइन। तपाईँहरू ग्रुपमा हुने भएको हुनाले, ग्रुपमै काम गर्नुपर्ने भएको हुनाले तपाईँहरूले एक अर्कोलाई आदर गर्ने, भ्यालु गर्ने, उसलाई चाहिँ इम्पोर्टेन्स दिने चाहिँ बानी अहिलेदेखि कल्टिभेट गर्नु। त्यसको मतलब डिस्कसन हुँदाखेरि अरूले भनेको कुरा त्यसलाई नेगेटिभली स्वाट्ट, नेगेटिभ भए तापनि नेगेटिभ रूपमा हेर्नुहुन्न, त्यसमा पोजिटिभिटी के छ त्यो हेरेर त्यसलाई कसरी प्रस्तुत गर्ने, त्यसलाई कसरी राम्रो ठाउँमा ल्याउने भन्ने कुरामा ध्यान। र यो परीक्षा भएको हुनाले तपाईँको डिस्कसनमा त इभ्यालुएट भएर आउँछ, तपाईँहरूको एसेस गरेर आउँछ। त्यो एसेस गर्ने मान्छेले खोजेको कुराहरू चाहिँ अहिले डिआई साहबले प्रस्तुत गर्नुभयो, उहाँहरूले खोजेको कुरा तपाईँहरूले चाहिँ दिनु। उहाँहरूले हेर्ने खोजेको कुरा के, तपाईँले विषयवस्तु बुझेको छ, तपाईँले विषयवस्तु बारेमा राम्रो राम्रो पोइन्ट दिनु, यो व्यक्तिले अरूको कुरा पनि राम्रोसँग सुन्छ र उसलाई भ्यालु दिन्छ, उसको कुरा अरूले पनि लजिकल भएको हुनाले मान्दछ। ती आदि आदि कुरा चाहिँ उसले एसेस गर्ने बेलामा चाहिँ हेर्ने भएको हुनाले तपाईँहरूको पार्टिसिपेसन should be active. चुपचाप लाएर बस्नु हुँदैन, तर तरिकाहरू हुन्छ। मानिलिउँ अघि समयको कुराहरू आयो, मानिलिउँ तपाईँलाई 15 मिनट छ, तपाईँहरू 7 जना हुनुहुन्छ, मान्छे भाग लाग्यो भने त 2 मिनट पऱ्यो। अब 2 मिनटमा तपाईँले आफ्नो पोइन्ट्सहरू कसरी राख्नु, एकैचोटि होइन, एकचोटि राख्नुहोस्, फेरि अरू साथीहरूको कुराहरू आउँछ, त्यसलाई मिलाएर कुन चाहिँ बेटर हुन्छ भन्ने कुरा फेरि राख्नु। यो मैले एउटा तपाईँलाई तरिका बताएँ। कसैले 2 मिनट एकैचोटि चाहिँ लामो लामो बोल्ने, लामो बोल्यो भने तपाईँले सुनेको कुराहरू पनि मान्छेले सुन्दैन, बिर्सिन्छ। यहाँ तपाईँको टु the point, तपाईँ केमा हुनुहुन्छ त्यो कुरा तपाईँले डिस्कसन गर्नलाई नर्मली दुईवटा प्रकारको चाहिँ टपिक्स हुन्छ, एउटा अप्सन हुन्छ, एउटा अप्सन हुँदैन। अप्सन नभएको चाहिँ मानिलिउँ तपाईँलाई नेपालको विकास सम्बन्धी के धारणा छ, अप्सन छैन, तपाईँले आफ्नो धारणा प्रस्तुत गर्नु। अर्को अप्सन भएको नेपालको विकास भएको छ वा भएको छैन, 20 वर्षको समय हेरेर समीक्षा गर्नु। तपाईँले अब केमा बोल्नु पर्यो, विकास भएको छ, विकास भएको छैन। तपाईँले विकास भएको छ भनेदेखि छ छमै जानु पर्यो, त्यही त्यही पोइन्ट लिएर जानुहोस्, चेन्ज नगर्नुहोस् आफूलाई। र त्यसपछि अर्को चाहिँ तपाईँको विकास भएको छैन भनेदेखि के के कारणहरू भयो भनेर त्यसरी नै एक्सप्लेन गर्नु। त्यो डिस्कसनमा चेन्ज नगर्नुहोस्। मैले अघि तपाईँलाई सिनियर अफिसर्सको कुराहरू गरेको थिएँ। जब तपाईँले त्यो प्रस्तुत गर्दाखेरि तपाईँले आफ्नो माइन्ड चेन्ज गर्नुभयो भनेदेखि त तपाईँको उनै हुनुहुन्न, एउटा गुड लिडर पनि हुनुहुन्न। र त्यसपछि you keep on changing the कन्सेप्ट स्ट्याटिकै यस्तो कुराहरू आउँछ। त्यस कारण त्यसलाई चाहिँ तपाईँले अब यहाँ हाम्रो टपिक्सहरू कसरी आउँछ भन्ने कुरा छलफल गर्दाखेरि मुख्य कुरा फिल भेरी फ्री। तपाईँहरू साथीहरू बसेर कुरा गरे जस्तो गर्नुहोस्, न कि यो जाँच हो, मैले चाहिँ अलिक कोसिस गरेर बोल्नुपर्छ यताउता होइन। नेचुरल वेबाट तपाईँको जुन दिमाग छ, जुन तपाईँको माइन्ड्स तपाईँले नलेज गेन गर्नुभएको छ, त्यसलाई तपाईँलाई अब तपाईँले असरी पहिले मैले चाहिँ यसो बोलेको थिएँ, तपाईँलाई कहिले कोही सम्झिनुहुन्छ? मैले यसो तल क्लासमा यसो आएको थिएँ, तपाईँहरू हुनुहुन्छ कोही? त्यो बेला मैले अलिकति चाहिँ भने होला, तर त्यो कन्क्लुसन नगरेर गएँ। त्यो खालि एउटा जनरल टकमा मात्रै थियो। तर मुख्य कुरा तपाईँले परीक्षा भनेर दिमागमा राख्नुभयो भने तपाईँको कुराहरू आउँदैन ग्रुप डिस्कसनमा। त्यसलाई बिर्सिदिनुहोस्। सिम्पल एउटा साथीभाइहरूसँग बसेर छलफल गरेर हुन्छ। यति भन्दै अब फर्दर टिमको चाहिँ हामी हेर्दै जान्छौँ। Wish you all the best. र दुईजना हाम्रो चाहिँ लेडीहरू आउनुहुँदैछ, खुसी लाग्यो मलाई। नेपाल आर्मी सरी नेपाल पुलिसको आउनुहुँदैछ। यसरी गर्ल्सहरूको फिमेल सेक्टरबाट पनि यो इन्ट्रेस्ट हुनु एउटा राम्रो पक्ष हो। यसलाई म तपाईँहरूलाई सबैलाई शुभकामना दिन्छु। र फर्दर काम चाहिँ।